जिन्दगीमा नरोको त्यति डाको छोडेर नरुने मान्छे म त्यति बेला देखाएको छु कि दाइ रोएको होइन। अनि मलाई बहुत टेन्सन, झन् मैले यति रोएर भिडियो हाल्दा त दाइ भाउजूले एकदम टेन्सन गर्ने मान्छे होइन, दाइ रोएको देखेर म देख्नै सकेन क्या। अनि म त्यसपछि शङ्कर आयो दाइलाई बोलाउनको लागि हामीले के के गरेँ, त्यो नपरेको पनि भएर होला सायद होइन। अब उनीहरूलाई जब मैले बालचन्द दाइलाई पऱ्यो नि त्यति बेला म दाइलाई देख्दाखेरि चाहिँ, हुन त देख्ने मान्छेले भन्नुभयो एउटा कुरा, त्यत्तिकै मर्दैनन्, त्यत्तिकै डिप्रेसनमा जान्नन् कि मान्छे। एउटा घरमा शिरमाथि एउटा प्रेग्नेन्ट होला छ, भाउजूको मुख हेर्छु म हस्पिटलमा गएको मान्छे, म दिनभरि रुँगेर बसेको छु कि उहाँलाई।
दिनभरि
त्यो त मलाई मात्र थाहा छ नि त, उहाँ बाहिर देख्ने मान्छेलाई थाहा छैन नि त। जब म बालचन्द दाइले सुतिरहेको मान्छेलाई पनि हस्पिटलमा फोन गरेर दाइ म घर आउँदैछु, मलाई दुःख मन पनि छैन, मेरो साथीहरू पर्नुभयो, मलाई पनि पारिदिनु भयो, एकदम राम्रो पनि लाग्यो, किन भनेपछि छुट्याए जस्तो पनि हुन्थ्यो होइन, ठिकै भयो। मलाई अब दाइहरू परेर म नपरेर मलाई एकदम दुखी हुन्थ्यो नि त।
यस्तो हो, कति आर्टिस्टहरू चाहिँ त्यत्तिकै पहिले आफूले चिठी लेखेर दिनुभएको रहेछ। कति आर्टिस्टहरू उहाँको नाम आफू यत्तिकै सचेत हुनलाई पहिले लेखेर दिनुभएछ कति आर्टिस्टहरूले।
ए
घर छोरा पिट्यो भने मैले आएर बजार बजार मैले मेरो छोरा पिटेँ भनेर मलाई कसैले स्याबास दिँदैन कि होइन।
पिट्यो।
मैले मेरो छोरालाई सम्झाइसकेँ, सम्झाएर फकाएपछि त मलाई मन फर्किनुपर्छ नि त होइन। त मैले बजारमा आएर आफ्नो बच्चाको बेइज्जत गरिदिन हुँदैन।
लेटर नआउँथ्यो, पहिले नाम मिडियामा आइसकेको रहेछ, अनि फकेटमा किन दिएछु जस्तो पनि लाग्यो कि मलाई।
म पुरै मिडियामा आएको जे भए पनि हाम्रो अग्रज दाइ दिदीहरूले पनि प्यार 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 इन्टरभ्यू नदिँदा राम्रो है, म त त्यही भन्छु।
हामीसँग दिदीहरू हाँस्नु कि हामी हाँस्नै नपाउने हो, हाँस्न पाउँदैन गीत गाउँदाखेरि, नहाँसिकन गीत कसले गाउँछ?
यो केसले त हाम्रो कति मेन्टल टर्चर भयो नि त हामीलाई त। हामीले गीतै गाउन बन्द गऱ्यौँ कति दिनसम्म, अनि सुटिङ नै भएन कति दिनसम्म होइन। त्यो सुटिङ भए पनि त्यो माइन्ड फ्रेस नहुने कतै यो तरिकाले गर्दा कतै प्रतिष्ठानले होइन।
रिया र ज्योति मगर दिदीले राख्नुभएको स्ट्याटसलाई चाहिँ यहाँ दुईजनाले कसरी लिनुहुन्छ?
म त ज्योति दिदीलाई त गर्न चाहन्छु, ज्योति दिदीलाई चाहिँ रियालाई चाहिँ होला। मलाई त ज्योति दिदीको कमेन्टमा के अरे I love you दिदी, के अरे कफी टाइम मिलाउन ल भनेको होइन।
चिया
जे छ राम्रै लेख्नु भएको छ। म त ज्योति दिदीको स्ट्याटसको त, ज्योति दिदीको त अहिलेबाट होइन, म त पहिल्यैदेखि ठुलो फ्यान हो क्या। म उहाँको हरेक, उहाँको त्यो बौद्धिक दिमागको होइन, उहाँको त्यो बोल्ने शैलीको म एकदमै फ्यान हो क्या। मलाई आर्टिस्ट भने ज्योति मगर बाहेक कोही पनि लाग्दैन अझै पनि।
हामीले जति अग्रजलाई सम्मान गर्छौँ र हामीले अग्रजले भनेको पनि मान्नुपर्छ।
तर एउटा कुरा एल्ना होइन,
हाम्रो गल्ती भयो भने पनि
एउटा कुरा म के भन्छु भने, जस्तै तपाईँले तपाईँको बच्चालाई पिट्नु भयो, जस्तै मैले मेरो बच्चालाई पिटेँ भने मैले आएर मैले मेरो बच्चा पिटेँ भन्दै फुक्दै बजार बजार हिँड्ने होइन, होइन।
मलाई पनि हो त्यही कुरामा चित्त नबुझेको, ओइ तेरो पनि नाम आएको रहेछ त, किन त्यस केही गएको थिइस् र भन्नुभयो कि उहाँहरूको मनमा कति नराम्रो छाप बस्यो भन्नु।
एउटा कुरा यस्तो भयो अरे कि सन्ना खास के भयो अरे भन्दा हिजोको कुरा मम्मीले अघि फोन गर्नुभएको थियो नि, त्यो कुरामा के भयो अरे भने के अरे प्रतीक्षालयमा सबैले शङ्करको नाम यसरी आहा भनेर अब होइन त्यो अब ब्ल्याक लिस्ट अब के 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 भन्ने हुन्छ नि त त्यो सबै। अनि मम्मीलाई त बेसरी पिर परेछ हाम्रो मम्मीलाई त। अनि घर गएर हत्ता नपत्ता वाइफाईमा रिचार्ज नहालेको मान्छे रिचार्ज हालेर फोन गर्नुभएको त नि, हाम्रो पालादेखि तिमीलाई लान्छु, तिम्रो घरबार भए पनि म स्वीकार्छु, तिम्रो छोरछोरी भए पनि स्वीकार्छु भन्दै गाउने हाम्रो पालादेखि अहिले आएर गाउन नहुने हो र म बोल्छु भन्दै। समस्या तपाईँको फ्यामिलीसँग खुल्न नसक्नु त तपाईँको कुरा हो नि त, फ्यामिलीसँग रमाइलो गर्न नसक्ने त तपाईँको प्रब्लम हो नि त होइन।
तर हामीले त्यस्तो पनि त गरेको छैन नि त होइन, छौँ त।
त्यस्तो यहाँ यस्तो दिग्गज दिग्गज दाइ दिदीहरू हुनुहुन्छ, शिला आले दिदी हुनुहुन्छ, इन्द्र दाई हुनुहुन्छ। जस्तै हामीले केही गलत गऱ्यौँ भने पनि त यस्तो गर्न हुन्न है, नगाऊ भन्नुहुन्छ दाइ दिदीहरूले।
उहाँहरूले एकदम काटेरै फाल्नुहुन्छ कि संस्था पनि त हाम्रो बाआमा जस्तै त हो नि होइन। तर मलाई एउटा कुरा चाहिँ के कुरा मलाई मनमा लागेको कुरा है, हुन त मलाई यो विषयमा बोल्ने जरुरत त छैन होइन, तर कस्तो लाग्यो भने एउटा हामीले त्यो लेटर लेखेर हामीले जब दियो नि, तर पुरा त्यो टिकटकहरूमा त्यो उसमा सामाजिक सञ्जालमा चाहिँ हाल्नुपर्ने जरुरत चाहिँ थिएन क्या।
नाम त 12 जनामा त्यो कोरम पुऱ्याउनु राखे जस्तै लागेको मलाई चाहिँ अब होइन।
चाहिँ ठिक।
बिचरा यसको त त्यस्तो केही पनि छैन, यसले त्यस्तो जातिविधि गाउने पनि होइन, भर्खर भर्खर सुरु गरेको छ गाउनलाई होइन। हाम्रो यो मिडियाकर्मीहरू पनि कतिपय साथीहरू होइन, तपाईँ हाम्रो व्यक्तिगत रिसानी केही पनि छैन होइन, जस्तै अरू पनि मिडियाको साथीहरूलाई व्यक्तिगत रिसानी केही पनि छैन, तर तपाईँहरूले एउटा टाइटल लेख्न छोडिदिनुहोस् कि छाडा दोहोरी भन्ने टाइटल लेख्न छोडिदिनुहोस्।
हो त्यो चाहिँ मैले पनि राजु दाईसित गीत गाउँदाखेरि पहिला मैले यति राम्रो गीत गाएको छु दाईसँग होइन, तर यस्तो छाडा गाउने कलाकार भन्नुभयो कि मलाई चाहिँ यस्तो भयो कि, तर असर चाहिँ एकदम असर पर्यो।
त्यो मैले हाँसिरहेको हुन्छु त्यो बानी कि
गीत गाउन पनि अहिले त खासै आउँदा पनि आउँदैन, त्यति बेला गुत्ती आउँथ्यो।
टेन्सन भयो तपाईँलाई?
यिनीहरू त फर्स्ट टाइम हो नि त, म त पहिलोचोटि नि पऱ्यो।
मैले फर्स्ट टाइम परेँ यसरी त होइन।
यिनीहरू त फर्स्ट टाइम हो, म त पहिलोचोटि नि गइसकेको कि प्रतिष्ठानमा।
हो र
सुमन दाई म यसको नाम किन आयो होला भन्छु कि म त।
म पनि यस्तो भयो पहिला त अब खोइ त्यो त यस्तो हो
लुठो बन्नु भएको हो कि?
लुठो त गाउँतिर रत्याउली गाउँदाखेरि केटी नै हो लुठो भन्ने,
कि अब मैले यस्तो हो, मैले लुठो बने पनि त्यस्तो त्यो हेलमेटहरू मैले चाहिँ लगाएको थिएन होइन। उहाँहरूले चाहिँ अब कला देख्नुभयो, थाहा भयो, मरेर लानु चाहिँ केही छैन होइन। सबै तछाड मछाड गरेर तै मै ऊभन्दा म कम, मभन्दा ऊ कम चाहिँ किन गर्नु पऱ्यो र।
मरेर लानु केही छैन।
हार्दिक स्वागत छ शङ्कर दाई सँगै सलिना दिदीलाई मेगा स्टार टिभीसँगै साहस अनलाइन टिभीमा।
Thank you so much Elina, सँगै हाम्रो सञ्जय भाइ, thank you.
Hello busy मान्छे,
Thank you, thank you.
हाँसु बन जान्दिनँ कि फेरि हामीले यो र मैले त तर म भनेर इन्टरभ्यू दिँदाखेरि गाली गर्नुहुन्छ। हामी साथी, हामी हजुर तपाईँ भनेर भन्नै सक्दैनौँ त, हामी कसरी त्यो
एकचोटि तपाईँभन्दा कस्तो सुनिन्छ होला?
इन्टरभ्यू दिनु अरे कि।
हुन्छ शङ्करजी, दिन्छु म।
हुन्छ शङ्करजी, दिन्छु म। ओके,
मेरो चाहिँ अलिक घाँटीले पनि बोल्न मिले होइन, अलिक खोकी।
यो अलि प्रब्लम भयो यसको घाँटीमा त्यसो।
बधाई छ होइन, दरबार दोहोरीको 31औँ वार्षिक उत्सव पनि हुँदैछ होइन?
हजुर हजुर।
31औँ हो नि होइन?
होइन,
16औँ हो? ए ओके।
16औँ वार्षिक उत्सव छ। के भन्ने यहीँबाटै
अनि त्यहाँको मेन चाहिँ ऊ त्यहाँ डान्सहरू यताउति गरे उसले। शुभकामना,
अहिले चाहिँ म धेरै पछि चाहिँ डान्स नगरेको भएर नि अहिले धेरै पछि डान्स गर्दैछु। मनमा चाहिँ अलि कस्तो कस्तो भइरहेछ।
सबैजना आउनु होला भन्न।
सबैजना आउनु होला। विशेष गरी चाहिँ यो हाम्रो मेगा स्टारदेखि म तपाईँलाई चुलो निम्ति दिन चाहन्छु।
स्टार्ट।
हाम्रो सञ्चालक अशोक गिरी दाई कोमा अब एक वर्ष जति भयो काम गरेको चाहिँ, तर मेरो चाहिँ पहिलो होला यो वार्षिक उत्सव चाहिँ, एकदम खुसी पनि लागेको छ।
अब प्रत्यक्ष दोहोरीतिर व्यस्त त हुनुहुन्छ होइन?
कति व्यस्त गरे छोडिदेऊ अहिले, वाक्क लाएर छुट्टी लिउँ जस्तो नि हुन्छ।
कलिकति वाक्क लाग्छ होला, छुट्टी लिनु पाएन।
फेरि मैले आजकल राति काम गर्दिनँ, अनि फेरि दिउँसो यो काम भएन भने ऊ लाग्छ के त्यो के भन्छ खल्लो लाग्छ क्या, किन काम भएन होला, ला फ्री भयो भन्ने चाहिँ लाग्छ। त्यस्तो काम भएन भने, तर म्याक्सिमम् काम हुन्छ। एक महिनामा 20 दिन जति त लगभग बिजी नै हुन्छ।
त्यो त राम्रो कुरा हो नि त।
धेरै राम्रो कुरा हो नि। जस्तै लाइफ दोहोरीको माहौल यति राम्रो भइरहेको बेलामा फ्याट्टै छोड्नु पनि त भएन नि होइन। जस्तो बेलालाई हामीलाई समय आउँछ अरे तर समयले पर्खिँदैन अरे क्या। त्यस्तो ठ्याक्क समय भेटाएको बेलामा दग्रिन सिक्नुपर्छ।
लाइभ दोहोरीमा मात्रै व्यस्त हुने कि स्टेज कार्यक्रमतिर पनि व्यस्त हुने हो अब त शङ्कर दाइ?
यस्तो यो कुरा चाहिँ सबै समयले बताउने रहेछ। मैले जति पनि देखेँ होइन, जस्तै सबै कुरा समयले बताउने रहेछ क्या। जस्तै हाम्रो श्याम दाईहरू पनि त लाइभ दोहोरीमै गीत गाएर पछि व्यस्त हुनुभएको हो नि त। बिस्तारै गर्दै जाऊँ न, गर्दै जाँदाखेरि हुन्छ होला।
हाम्रो पनि समय आउला, आशा गरेका छौँ शङ्करजीले र मैले।
आउला। Oh my God.
हजुरको र मेरो पालो आउँदैछ भर्खरै।
ओके. होइन, कुरा त नआउने होइन, कुरा आउँछ। जस्तो मलेसियाको कुरा, हङकङको कुरा, दुबईको कुरा पनि आएको, तर मेरो भाग्यले त्यो साथ नदिएको कि के हो। युके चाहिँ भएन, युके चाहिँ त्यस्तो भएको छैन, तर दुबईमा र मलेसियामा हङकङमा चाहिँ कुरा आएको, तर राम्रोसँग के भएको त भाग्यले साथ नदिएको।
तर मलाई चाहिँ आएको छैन, आयो भने चाहिँ फरक खाँदैन फेरि।
यो त धेरै कन्ट्री गइसक्यो नि त, यो त कोरिया, जापान अनि कहाँ कहाँ के
जापान।
जापान कोरिया हो, त्यति बेला चाहिँ गयो, त्यति बेला चाहिँ अलि मिडियामा छाउन पाइएन होइन, र कसैलाई पनि थाहा भएन नि त। अहिले पहिलाको जस्तो टिकटकको जमाना होइन, अनि अब रिल भयो त्यस्तो थिएन नि त। अहिले चाहिँ अब अहिलेको पालि चाहिँ जान पाए झन् एकदम रमाइलो हुन्थ्यो चाहिँ भन्ने जस्तो चाहिँ लाग्छ क्या।
त्यसो अहिले चाहिँ अलिकति मान्छेले त वाच पनि गरेछ नि त, यसो याद गरेछ, ए फल्ना आयो भन्ने चाहिँ हुन्छ त्यो बेलामा। यो शान्ति दिदीहरू, शान्ति श्री परियार दिदीहरू सँगै होइन हो यिनीहरू।
हो,
अब थोरै प्रसङ्ग मोड्छु म। अहिले पछिल्लो समयको साङ्गीतिक माहौल विकृति विसङ्गति होइन, Shankar दाई र सलिना दिदीको पनि नाम आएको थियो, स्पष्टीकरण दिनुभयो कि दिनुभएन राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान
ओ my God, yes.
मलाई चाहिँ थाहै छैन।
गएर?
होइन, मैले दिएँ किनभने अब मलाई के लाग्छ भने कुनै पनि संस्थासँग व्यक्तिगत मान्छेहरू चाहिँ लड्न सकिँदैन, लड्न नखोज्दा पनि हुन्छ जस्तो लाग्छ मलाई। किन भन्दा हामीभन्दा धेरै अग्रज दाइ दिदीहरूले लगभग हामीभन्दा 20 वर्ष अगाडिदेखि यो फिल्डमा काम गरेर आउनुभएको दाइ दिदीहरूले गरेको कुरा पक्कै गलत नहोला होइन। त्यसैले पनि हामीले गाउने क्रममा हाउभाउ मिलेन होला, कता के भयो होला, हामीले पनि गाउँछौँ, एकदमै रमाइलो गर्ने क्रममा गाइन्छ होइन। त्यो कुरालाई अपाच्य भएको हो कि जस्तो कुरा भएर हाम्रो नाम आयो होला भनेर मैले चाहिँ त्यस्तो व्यक्तिगत केही बोल्न चाहिनँ। व्यक्तिगत कोहीसँग कुरा पनि गर्नु पनि छैन मलाई, कोसँग म शत्रु बनेर कोसँग म मुख लागेर त्यो गर्नुपर्ने छ र केही छैन नि त होइन,
हामी मरेर लानु चाहिँ केही छैन होइन, सबै तछाड मछाड गरेर तै मै ऊभन्दा म कम मभन्दा ऊ कम चाहिँ किन गर्नु परेर होइन,
मरेर लानु केही छैन।
होइन,
हो हो।
भरे लानु चाहिँ होइन।
अरू त ठिकै हो, सलिना दिदीको नाम चाहिँ कसरी आयो भन्ने कुरा मात्रै।
खै म पनि एकदमै छाँगाबाट खसी जस्तो भएको छु होइन।
मलाई चाहिँ एकदमै त्यो जस्तै म मेरो विषयमा म गाउँछु होइन, म हरेक के अरे प्रसङ्गलाई त्यो न्याय गरेर गाउने क्रममा म अभिनय पनि गर्छु, गाउँदाखेरि म हाँस्छु पनि बढी होइन, गाउँछु पनि।
हाँसु पनि
तर मेरो नाम आयो होला त्यो फरक बाटो हो होइन, त्यो आयो होला ठिकै छ, मैले गाएँ, मैले स्वीकारेँ, र यसको नाम किन आयो होला भन्छु कि म त।
म पनि यस्तो भयो पहिला त अब खोइ त्यो त यस्तो हो
लुठो बन्नु भएको हो कि?
लुठो त गाउँतिर रत्याउली गाउँदाखेरि केटी नै हो लुठो भन्ने
कि अब मैले यस्तो हो, मैले लुठो बने पनि त्यस्तो त्यो हेलमेटहरू मैले चाहिँ लगाएको थिएन होइन। उहाँहरूले चाहिँ अब कला देख्नुभयो थाहा भएन, तर चाहिँ यो कुरा म पनि अन्धधुन्द परिरहेको छु कि हुन चाहिँ केही कुरामा हुन त मैले यस्तो छाडा शब्दहरू त हाम्रो टिमले गाए जस्तो लाग्दैन मलाई, अलि हाँसो मजाक चाहिँ अलिक बढी गर्थ्यौँ होइन।
सायद। अब
तर कस्तो लाग्छ भने हामीलाई चाहिँ अब गाउँदै जाँदाखेरि कुनै हाउभाउ गर्दाखेरि त्यो गर्दा मिस्टेक भयो चाहिँ हामीले त्यो लेटर लेख्दा पनि सरी, एउटा आमा बाबाबाट एउटा छोरी छोराछोरीको सानो गल्ती भयो भने त बाबाआमाले माफी दिन्छ भने त्यो संस्था पनि त हाम्रो बाबाआमा जस्तै त हो नि होइन। तर मलाई एउटा कुरा चाहिँ के कुरा मलाई मनमा लागेको कुरा है, हुन त मलाई यो विषयमा बोल्ने जरुरत त छैन होइन, तर कस्तो लाग्यो भने एउटा हामीले त्यो लेटर लेखेर हामीले जब दियो नि, तर पुरा त्यो टिकटकहरूमा त्यो उसमा सामाजिक सञ्जालमा चाहिँ हाल्नुपर्ने जरुरत चाहिँ थिएन क्या होइन। मलाई चाहिँ त्यस्तो लाग्यो कि त्यो कुरा चाहिँ एउटा घरभित्र राख्ने कुरा हो नि त, त्यो मिडियामा ल्याएर बोलेर होइन हामीभन्दा धेरै सम्मान गर्न चाहन्छु मैले, दिदीहरू हुनुहुन्छ होइन। भोलि हामीलाई चाहिने भनेको संस्था, हाम्रो दर्शक श्रोताहरू, हाम्रो सबै चाहिन्छ, नचाहिने होइन, हाम्रो मिडियाकर्मीहरू, हाम्रो साथीभाइ। भोलि मेरो एउटा कुरा के मलाई कस्तो लाग्छ नि, अहिले शङ्करलाई केही दुःख पऱ्यो भने मैले हो कि साथ दिने हो कि होइन, एउटा साथीले गर्ने कर्तव्य ओहो। सुख दुःखमा पर्दा धेरै त्यो शत्रुहरू हुन्छ कि, तर दुःखमा पर्दाखेरि चाहिँ साथ दिने मान्छे चाहिँ त्यति बेला चिन्ने हो क्या, को आफ्नो को पराई भन्ने चाहिँ।
दुःख पर्दा साथ दिने मान्छे चाहिँ होइन। सल्लाहले पनि लेखेर दिएको हो, पहिला यसरी लेखेर दिएको हो। अनि
तपाईँले चित्त नबुझेको कुराहरू चाहिँ त्यहाँ राख्नु पाउनुभयो कि राख्नु पाउनु भएन?
यसले मेसेन्जरमा पठाइदियो होला, यो गएको होइन होला है।
म चाहिँ गएन।
हो, तपाईँहरूलाई चाहिँ कतिले भन्नुभयो कलाकारहरू 12 जना कलाकारहरूको चाहिँ यहाँ नाम आएको थियो होइन चिठी?
यसलाई त यसको नाम त 12 जनामा त्यो कोरम पुऱ्याउनु राखे जस्तै लागेको मलाई चाहिँ अब होइन। बिचरा यसको त त्यस्तो केही पनि छैन, यसले त्यस्तो जातिपिति गाउने पनि होइन, भर्खर भर्खर सुरु गरेको छ गाउनलाई होइन। अनि
त्यही म पनि यस्तो हो, गाउने भनेर अब त्यस्तै नगाउने भन्ने पनि होइन, गीत गाइन्छ, तर कस्तो भने उनीहरूसित गाउँदा चाहिँ म आफैलाई पनि के एकदम रमाइलो लाग्ने, म पहिला कस्तो थिएँ, कस्तो अवस्थामा थिएँ, अनि यिनीहरूले हाँस्दा हाँस्दै यिनीहरूले हाँस्दै गाउँदा चाहिँ म पनि होइन एकदम खुसी हुन थालेँ कि। मलाई तर यति खुसी हुन्छु भन्ने सोचेको पनि थिएन क्या।
के यसले त्यस्तो अब जस्तै हामीले पनि भनिन्छ होइन, भ्याच भ्याच जे पर्ला पर्ला भनेर यसले त्यस्तो भन्ने पनि होइन। तर यसको नाम आउँदा चाहिँ यसको नाम किन आयो होला भन्ने चाहिँ लाग्थ्यो मलाई। अब त्यो एनालाइज गर्नुभयो होला जस्तै हाम्रो दाइ दिदीहरूले, त्यो कुरा फरक कुरा हो। तर सबैजना साथीहरूले कतिपय लेटर दिनुभयो, कतिपयले दिनु भएन। तर यो कुरामा चाहिँ म चाहिँ के भन्छु भने म मेरो व्यक्तिगत तर्फबाट, किन भन्दा अब हामीभन्दा अग्रजहरूले गरेको कुरालाई हामीले किन नाइ भन्ने त। तर मैले चाहिँ दिएँ लेटर लेखेर, अध्यक्षज्यूलाई पनि लेखेर दिएको हो। अध्यक्षज्यूको मेरो कुरा पनि भयो, ल हुन्छ अब मिलेर अगाडि बढ्नुपर्छ भन्ने कुरा भयो। तर म चाहिँ लेखेर दिन भन्दा नि म चाहिँ अफिसमै गएको थिएँ, तर बन्द रहेछ क्या अफिस।
तर मलाई चाहिँ कस्तो लाग्यो भने यति यति जब सानो कुरालाई होइन त्यो मिडियामै आउनुपर्छ भन्ने चाहिँ लाग्थेन हुन चाहिँ होइन। हामीभन्दा एकदम बुझ्ने ज्ञानी र आफूलाई होइन पहिल्यैदेखि हामीभन्दा धेरै वर्ष अगाडिको हुनुहुन्छ नि उहाँहरू चाहिँ यो सानो कुरामा लिएर यो सामाजिक सञ्जालमा लिएर यति सानो कुरालाई यति ठुलो बनाइदिनु भयो कि।
तर एउटा कुरा फेरि एलिना होइन, जस्तै हाम्रो यो मिडियाकर्मीहरू पनि कतिपय साथीहरू होइन, तपाईँ हाम्रो व्यक्तिगत रिसानी केही पनि छैन होइन, जस्तै अरू पनि मिडियाको साथीहरूलाई व्यक्तिगत रिसानी केही पनि छैन, तर तपाईँहरूले एउटा टाइटल लेख्न छोडिदिनुहोस् कि छाडा दोहोरी भन्ने टाइटल लेख्न छोडिदिनुहोस्।
हो त्यो चाहिँ मैले पनि राजु दाईसित गीत गाउँदाखेरि पहिला मैले यति राम्रो गीत गाएको छु दाईसँग होइन, तर यस्ता छाडा गाउने कलाकार भन्नुभयो कि मलाई चाहिँ त्यस्तो छाडा शब्दहरू त हामीले कहिले पनि युज गरेनौँ,
त्यो मैले होइन, मैले गाएको होइन, मैले कुनै पनि समयमा पहिला पहिला मैले नगाएँ होला भन्न सकिनँ होइन, दुधले नुहाएर आएको कोही पनि हुँदैन होइन। तर पछिल्लो समयमा मैले मेरो आफ्नै युट्युब च्यानल गर्ने क्रममा मैले त्यस्तो नराम्रो गाएँ जस्तो अपाच्य हुने गरेर, जस्तै कतिपय साथीहरूको चाहिँ घरमा बसेर हेर्न के अरे अपाच्य भयो अरे भनेर सुन्नुहुन्छ। त्यो यस्तो हो क्या, त्यो समस्या हाम्रो होइन। अस्ति जो दिदीको स्ट्याटस पनि देखेको थिएँ मैले, हो त्यो समस्या हाम्रो होइन, तपाईँहरूको समस्या हो।
ओ मैले त्यही ठ्याक्कै त्यही जोड्न लाग्थेँ तपाईँलाई।
तपाईँहरूको समस्या तपाईँहरूको फ्यामिलीसँग खुल्न नसक्नु त तपाईँको कुरा हो नि त, फ्यामिलीसँग रमाइलो गर्न नसक्ने त तपाईँको प्रब्लम हो नि त होइन।
तर हामीले त्यस्तो पनि त गरेको छैन नि त होइन, छौँ त।
त्यस्तो यहाँ यस्तो दिग्गज दिग्गज दाइ दिदीहरू हुनुहुन्छ, शिला आले दिदी हुनुहुन्छ, इन्द्र दाई हुनुहुन्छ। जस्तै हामीले केही गलत गऱ्यौँ भने पनि त यस्तो गर्न हुन्न है, नगाऊ भन्नुहुन्छ दाइ दिदीहरूले होइन।
उहाँहरूले एकदम काटेरै फाल्नुहुन्छ कि त्यस्तो
तर मलाई दुःख लागेको चाहिँ हाम्रो शिला आले दिजु यसै गरी इन्द्र दाईहरूको नाम आउँदा पनि दुःख लाग्छ क्या मलाई। कहिल्यै पनि मिस्टेकली पनि शिला आले मामुले त्यसरी गाउनुहुन्न क्या, कहिल्यै पनि मिस्टेकली पनि मैले अहिलेसम्म सुनेकै छैन। उहाँहरूको नाम आउँदा चाहिँ एकदम चित्त दुख्छ, बरु हामीले बरु गाइन्छ भ्याजभुज होइन।
भन्नुहुन्छ। अनि हामीसँग दिदीहरू हाँस्ने कि हामी हाँस्नै नपाउने हो, हाँस्न पाउँदैन गीत गाउँदाखेरि, नहाँसिकन गीत कसले गाउँछ?
यो केसले त हाम्रो कति मेन्टली टर्चर भयो नि त हामीलाई त। हामीले गीतै गाउन बन्द गऱ्यौँ कति दिनसम्म, अनि सुटिङ नै भएन कति दिनसम्म होइन। त्यो सुटिङ भए पनि त्यो माइन्ड फ्रेस नहुने कतै यो तरिकाले गर्दा कतै प्रतिष्ठानले होइन यो नियम ल्याइराख्दाखेरि लाइफ दोहोरी सक्न खोजेको त होइन टाइपको हामीलाई फिल हुने क्या होइन।
तर के मेरो यस्तो भयो क्या, अब बाबा मम्मीहरू त प्रायः जसो गीतहरू हेर्ने होइन, अब नाम आउँदाखेरि चाहिँ कस्तो घरबाट पनि के धेरै एकदम फोन गर्नुभयो कि दिदीहरूले, फुपूकी छोरीले कहिले फोन नगर्ने मान्छेले, ओइ तेरो पनि नाम आएको रहेछ त, किन त्यस केही गाएको थिइस् र भन्नुभयो कि।
फोन आयो तपाईँलाई?
उहाँहरूको मनमा कति नराम्रो छाप बस्यो भन्नु।
यस्तो भयो अरे कि सन्ना, खास के भयो अरे भन्दा हिजोको कुरा मम्मीले अघि फोन गर्नुभएको थियो नि, त्यो कुरामा के भयो अरे भने के अरे प्रतीक्षालयमा सबैले शङ्करको नाम यसरी आहा भनेर अब होइन त्यो अब ब्ल्याक लिस्ट अब के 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 भन्ने हुन्छ नि त त्यो सबै। अनि मम्मीलाई त बेसरी पिर परेछ हाम्रो मम्मीलाई त। अनि घर गएर हत्ता नपत्ता वाइफाईमा रिचार्ज नहालेको मान्छे रिचार्ज हालेर फोन गर्नुभएको त नि।
तपाईँलाई फोन गर्नुभएको थियो मम्मीले?
अनि मम्मीले के भन्नुभयो भने हाम्रो पालादेखि तिमीलाई लान्छु होइन, हाम्रो पालादेखि तिमीलाई लान्छु, तिम्रो घरबार भए पनि म स्वीकार्छु, तिम्रो छोरछोरी भए पनि स्वीकार्छु भन्दै गाउने हाम्रो पालादेखि अहिले आएर गाउन नहुने हो र म बोल्छु भन्दै।
भन्नुभएको थियो। मम्मीले अघि भन्नुभएको थियो कि यस्तो भन्नुभएको थियो कि हाम्रो पालादेखि चल्दै आएको हो त्यो, हाम्रो हुन पनि हो कि बाबाहरू यस्तो थियो अरे कि जब म गीत गाएँ बाबाको पालामा मेरो बुवाले चाहिँ एकदम दोहोरी गाउने नि त होइन, सरकारी जागिर भएको मान्छे पनि त्यो दोहोरी गाउँदाखेरि चाहिँ त्यो इन्डियाको सरकारी जागिर छोडेर चाहिँ मेरो बुवा घरमा आउनुभएको के, त्यो एउटा कुबिन्ने भन्ने ठाउँ छ कि त्यहाँको दिदीसँग दोहोरी गाउँदा चाहिँ बाबाले चाहिँ मम्मीलाई बिहे गरेर ल्याउनु भएको अरे, बिहे गरिसक्नु भएको मेरो बुवाले चाहिँ। अनि त्यसपछि दोहोरी गाउँदाखेरि चाहिँ यस्तो हुन्थ्यो अरे के, जसले जित्यो नि त्यसले ल्याउने हो अरे के। अनि हाम्रो बाबाले जित्नु भयो अरे के, अब मैले लान्छु भनेपछि त्यो ल्याउनै पर्ने अरे के। अनि मेरो फुपूहरूले छुट्याइदिनु भएको अरे के।
त्यो दोहोरी गाउँदा चाहिँ त्यस्तो थियो अरे के।
अब
अब अहिले हामीले गाउँदा चाहिँ जान्छु जान्न खान्न यस्तो उस्तो भन्दा पनि नमिल्ने त हुँदैन होइन।
यस्तो हो, फेरि कतिपय एउटा कुरा के भन्छु भने मैले कतिपय हामीसँगै गीत गाउने दाईहरू पनि इन्टरभ्यू दिनुभएको रहेछ सच्चिनुपर्छ भन्दै। जस्तै हामीले तपाईँहरू हेरेर सिकेको हो भने होइन, हामीले दाईहरू टार्गेट गरेर दाईहरूले कसरी गाउनु भएको छ भनेर सिकेर त्यही गरेर गाएर आएको। अहिले दाईहरूले चाहिँ सच्चिन पर्छ भन्दाखेरि दुःख लाग्दो रहेछ। सच्चिन त पर्छ, सबै कुरा हामीले गलत गरेकै छैनौँ, कुनै पनि तरिकामा गलत गरेकै छैनौँ होइन।
हो र बढी हामी हाँस्यो होला होइन।
कमेन्ट पनि हेर्नुहोस् होइन, कमेन्ट पनि मैले घमण्ड गरेको होइन, हामीलाई गलत भन्ने कमेन्ट लगभग प्रायः छैनन्।
कम छ, कम छ, कम छ।
मैले अस्ति पनि मिडियामा तपाईँहरूलाई भने, जस्तै हाम्रो विरोध जसले गर्नुहुन्छ उहाँ फुर्सदिलो हुनुहुन्छ, उहाँहरूले काम गर्नु भएको छैन, रातभरि दोहोरी सुत्नु, दोहोरीमा जानुहुन्छ आउनुहुन्छ, दिनभरि सुत्नुहुन्छ, अब के गर्ने त?
यहाँ सुन्नु न, जस्तो हो छाडा दोहोरी गाउनु हुने कलाकारहरू पनि हुनुहुन्छ होइन, डबल अर्थका लगा हुनुहुन्छ।
है एकदमै कति हुनुहुन्छ नि
सुन्नु न, डबल अर्थ शब्द लगाएर गाउने कलाकारहरू हुनुहुन्छ होइन। अलिकति मलाई रात्रिकालीनमा काम गर्ने कलाकार, जुन दुःख गरेर आउने कलाकारहरूको बारेमा पनि अलिकति बुझ्ने हो कि भन्ने प्रश्न पनि उठाउन मन लाग्यो कि जो अहिले सलिना दिदी अझै पनि काम गर्नुहुन्छ होइन, शङ्कर दाईले अहिले छोड्नुभयो केही समयको लागि त होला नि होइन, फेरि
हो त। हजुर
मैले हेर्नु न काम गर्दाखेरि भन्नुहुन्छ कि त्यही दरबार, म अहिले दरबारमा काम गरिरहेको छु होइन, लगभग 8:30 बजीदेखि म 3:30 बजीसम्म
सुरुवात भइहाल्छ।
बिहान टक्रक्कै
म यताउति कम्पोज गरेर अहिले गर्दा के यहाँ सुटिङ पऱ्यो भने म 11 बजी आइपुगेको हुन्छु क्या।
ट्याक्कै हो।
अघि होइन ल भन्नु, दुःख त मैले मिहिनेत केही होला भनेर गरिरहेको छु नि त होइन। अझैसम्म के म सँगसँगै साथीहरू कहाँ पुग्नुभयो, म अझै दोहोरीमा गर्दैछु क्या।
तर एउटा कुरा मैले हाम्रो प्रतिष्ठानको एकदमै हाम्रो आदरणीय दाइ दिदीहरूलाई के पनि कुरा राख्न चाहन्छु भने होइन, हजुरहरूले जस्तै यो दोहोरी गीत सङ्गीत विकृति सम्बन्धी यस्तो कदम उठाइराख्दाखेरि तपाईँहरूले के चाहिँ गर्नुपर्छ भन्दा एउटा राम्रो कलाकार जो म राम्रो बन्नुपर्छ, मैले सब दर्शकको माझमा बस्नुपर्छ भनेर काठमाडौँ आउनुभएको कलाकारहरू दोहोरीमा हराउनु भएको धेरै हुनुहुन्छ। ताकि दोहोरी साँझको समयहरूदेखि लिएर होइन, दोहोरी साँझमा के भइरहेछ, कस्तो भएको छ त कलाकारहरूलाई भन्ने त्यो कुरा पनि यहाँहरूले एनालाइज गरिदिए अझै राम्रो हुन्छ है।
जस्तो छ नि रिया र ज्योति मगर दिदीले राख्नुभएको स्टाटसले चाहिँ धेरै नै तहल्का पनि पिट्यो होइन।
हल्का पिटिहा
रिया र ज्योति मगर दिदीले राख्नुभएको स्टाटसलाई चाहिँ यहाँ दुईजनाले कसरी लिनुहुन्छ?
म त ज्योति दिदीलाई त गर्न चाहन्छु, ज्योति दिदीलाई चाहिँ रियालाई चाहिँ होला। मैले त ज्योति दिदीको कमेन्टमा के अरे I love you दिदी, के अरे कफी टाइम मिलाउन ल भनेको होइन।
चिया कफी टाइममा
मैले दिदीलाई म्यासेज पनि गरेको थिएँ, दिदीले सिन गर्नु भएन म्यासेज होइन।
यहाँहरू साथी चाहिँ हुनुहुन्न फेसबुकमा?
साथ पहिला थिएँ, मेरो आइडिया ह्याक भएको थियो नि त बिचमा, त्यही भएर छैन।
ए
त्यही भएर
कतिको सत्य र कतिको असत्य स्टाटस?
के जे छ राम्रै लेख्नु भएको छ। म त ज्योति दिदीको स्ट्याटसको त, ज्योति दिदीको त अहिलेबाट होइन, म त पहिल्यैदेखि ठुलो फ्यान हो क्या। म उहाँको हरेक, उहाँको त्यो बौद्धिक दिमागको होइन, उहाँको त्यो बोल्ने शैलीको म एकदमै फ्यान हो क्या। मलाई आर्टिस्ट भने ज्योति मगर बाहेक कोही पनि लाग्दैन अझै पनि, कसम बा।
ट्यालेन्ट छ
ज्योति दिदीलाई भेट्न कसैले पनि सक्दैन, कसम बा।
एकदमै। र अन्तिममा जाँदा जाँदै अलिकति केही छ, अहिले चाहिँ दोहोरी गाइरहँदाखेरि नि शङ्कर दाई हाँसिराख्ने होइन, ओहो हाँस्नुहुन्न है भन्ने कस्तो हुन्छ?
म त अहिले पनि हाँस्छु,
अहिले मलाई चाहिँ
यसले चाहिँ यसो भन्छ होइन, अहिले पनि गाउँदा ओइ नहाँस कि नहो के भन्छ, अब म त हाँसिरहेको हुन्छु त्यो बानी कि।
यस्तो भयो कि, तर असर चाहिँ एकदम असर पर्यो। गीत गाउन पनि अहिले त खासै आउँदा पनि आउँदैन, त्यति बेला गुत्ती आउँथ्यो।
टेन्सन भयो तपाईँलाई?
यिनीहरू त फर्स्ट टाइम हो नि त, म त पहिलोचोटि नि पऱ्यो।
मैले फर्स्ट टाइम परेँ यसरी त होइन।
यिनीहरू त फर्स्ट टाइम हो, म त पहिलोचोटि नि गइसकेको कि प्रतिष्ठानमा।
हो र
सुमन दाई, म, श्याम राणा दाई, तारा थापा अनि सागर विशी दाई अनि बालचन्द्र बराल दाई, हामी सबै पहिलोचोटि गइसकेको।
ए त्यो उस गर्दा म अस्ति मेरो नाम आउँदा म गाउँदा गाउँदै मेरो पसिना छोडेको थिएँ कि मैले।
यो त लग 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 कामे कि बिचरा।
त्यो तपाईँहरूले आयोजक ए सरी तपाईँहरू चाहिँ अस्ति भर्खरै नवराज काप्रीको अफिसियल युट्युब च्यानलबाट आएको दोहोरी एकदमै चर्चामा पनि आएको थियो होइन, अहिले पनि छ।
अहिले नि छ एकदम।
तपाईँले गाएको शब्द चाहिँ अत्यन्तै चर्चामा आएको छ कि त्यो दोहोरीको विषयमा थोरै जोड्न मन लाग्यो।
त्यो त हामीले लगभग त्यो विवाद जस्तै बालचन्द्र दाई मात्रै हुँदाखेरि गरे होला हामीले, नत्र भने पछि गरे होइन, हामीलाई चिठी आएपछि गरेको होइन नानी?
पहिले हो,
हो,
ए पहिले गर्नुभएको?
पहिले गरे पछि
पहिले गरे हो कि त्यो,
ए
राखे हो क्या
पहिले गरे हो त्यो, पछि राखे हो कि पहिले हामीले त्यो धेरै पहिला चाहिँ गरे, धेरै त्यो गर्ने त्यो लेटर आउने बित्तिकै हामीलाई चिठी आउने बित्तिकै गरेको होइन कि हामीले पहिले गरेको थियौँ त्यो।
ए ए पहिले गरेको, अहिले चाहिँ
हो हो, पहिले गरेका थियौँ हामीले, अनि त्यो भालेले राखिदिएछ।
हो।
ठिकै छ, त्यो पनि केही भएन।
ठिकै छ, जस्तै होइन, जस्तै
तर मैले गाएको शब्दमा पनि एक दुईजनाले कमेन्ट चाहिँ गर्नुभएको थियो, त्यो गीतै लेखेर पठाउनु भएको थियो कि के अरे अग्रजले पाएनन् बजार, के अरे राम्रातिर
लाएन नजर
लाग्यो नजर कि समथिङ के अरे भन्नुभएको थियो कि।
के अरे होइन, ठिक छ। यस्तो हो, म त के भन्छु भने होइन दाइ दिदीहरूले गरेको कुरा गलत होइन, जस्तै नराम्रो चिजलाई चाहिँ फाल्नुपर्छ, नराम्रो चिजलाई दाइ अग्रजले भनेको कुरा मनन गर्ने भन्दैमा हरेक कुरा चाहिँ मनन गरिँदैन हामी पनि।
एकदमै अग्रजले भन्नुभएको कुरालाई पनि एकदम मनन गर्नुपर्छ।
तर फेरि त्यो पनि हो, तर फेरि अग्रजले हामीले यस्तो हो, हामीले जति अग्रजलाई सम्मान गर्छौँ र हामीले अग्रजले भनेको पनि मान्नुपर्छ।
तर एउटा कुरा यसलाई होइन,
हाम्रो गल्ती भयो भने पनि
एउटा कुरा म के भन्छु भने जस्तै तपाईँले तपाईँको बच्चालाई पिट्नु भयो, जस्तै मैले मेरो बच्चालाई पिटेँ भने मैले आएर मैले मेरो बच्चा पिटेँ भन्दै फुक्दै बजार बजार हिँड्ने होइन, होइन एउटा कुरा
मलाई पनि हो त्यही कुरामा चित्त नबुझेको कस्तो लाग्यो मलाई नि। कस्तो भयो भने हो, हामीले सबै कुरा हामीले राजु दाईहरूले, शिला दिदीले होइन, लक्ष्मी नेउपाने, बिमा कुमारी दुरा दिदीले अझै पनि के हामीले कतै केही कम्पिटिसन त्यो उसको एकल गीत गायनमा आयो भने त पनि हामीले पुरानो कलाकारको गीत गाउँछौँ नि त नयाँभन्दा होइन।
हो
तर हामीले त्यो पुरानो गीत कसरी कसरी कलाकार बन्ने होला यस्तो दिदीहरू भन्ने, अग्रज जस्तो कलाकार कहिले बन्ने होला भन्ने त मनमा थियो नि त होइन। तर गल्ती त हाम्रो अग्रजदेखि लिएर हाम्रो सानो सबैको भएको छ नि त होइन। तर चाहिँ यो कुरालाई चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने, हुन त अन्यथा नसोच्नु होला, म त्यति जानेको पनि छैन होइन, मलाई त्यति बोल्न पनि आउँदैन, तर मैले बुझेअनुसार के जब हामीले यो खुल्दुली टिमले गल्ती त गरेछौँ, गल्ती गरेर म एउटा प्रतिष्ठानमा छु, एउटा प्रतिष्ठान हामीले त्यो भवन किन बनाएको, एउटा घरको रूपमा जस्तो हो नि त। केही गल्ती भयो भने चाहिँ उहाँहरूले बरु बोलाएर, बरु ठिकै छ बालचन्द दाई त्यस दिन जानु भएन, बरु 2 दिनको टाइम राखेर फेरि पनि कल गरेर होइन किन आउनु भएन भनेर चाहिँ बरु दाइले टाइम दियो, दाइ बिजी हुनुहुन्थ्यो होला होइन, सायद त्यस अर्को दिन नगए पनि अर्को दिन त जानुहुन्थ्यो होला। त्यो कुरा बरु हाम्रो सबै टिमलाई रियादेखि लिएर मलाई हामी 12 जनाको टिमलाई बोलाएर बरु उहाँले 2 चड्कन बरु बनाएर हान्नुभएको भए नि एकदम सहन्थ्यौँ के। तर होइन मैले सोचेको थिएँ कि मैले जिन्दगीमा नपाएको अहिले म पछिल्लो क्रममा मैले बल्ल अलिअलि नाम चले भन्ने सलिना नेपाली है भन्ने थियो नि, अहिले त्यो सलिना नेपाली भने पनि यो त छाडा गायिका भन्ने टक्क नाम पुऱ्याइदिनु भयो क्या। त्योमा चाहिँ मलाई एकदम दुःख लाग्यो क्या, नरमाइलो पनि लाग्यो कि त्यो नपरेको पनि भएर होला सायद होइन। अब उनीहरूलाई जब मैले बालचन्द दाईलाई पऱ्यो नि त्यति बेला म दाईलाई देख्दाखेरि चाहिँ हुन त देख्ने मान्छेले भन्नुभयो बालचन्द दाईले उसमा आफैले आएर भन्यो मर्छु, एउटा कुरा त्यत्तिकै मर्दैनन्, त्यत्तिकै डिप्रेसनमा जान्नन् कि मान्छे। एउटा घरमा शिरमाथि एउटा प्रेग्नेन्ट होला छ, भाउजूको मुख हेर्छु म हस्पिटलमा गएको मान्छे, म दिनभरि रुँगेर बसेको छु कि उहाँलाई, त्यो त मलाई मात्र थाहा छ नि त, उहाँ बाहिर देख्ने मान्छेलाई थाहा छैन नि त।
दिनभरि
जब म बालचन्द दाईले सुतिरहेको मान्छेलाई पनि हस्पिटलमा फोन गरेर दाई म घर आउँदैछु होइन, उहाँलाई खुसी बनाउनको लागि होइन, दाई जिन्दगीमा नरोको त्यति डाको छोडेर नरुने मान्छे म त्यति बेला देखाएको छु कि दाई रोएको होइन। अनि मलाई बहुत टेन्सन, झन् मैले यति रोएर भिडियो हाल्दा त दाई भाउजूले एकदम टेन्सन गर्ने मान्छे होइन, दाई रोएको देखेर म देख्नै सकेन क्या। अनि म त्यसपछि शङ्कर आयो दाईलाई बोलाउनको लागि, हामीले के के गरेनौँ, चटपट खुवाउने, हँसाउने, जिम लग्यौँ होइन। त्यस दिन त्यति बेला म दोहोरी पनि गएन कि त्यो दिन।
मैले फोन गर्दा सँगै हुनुहुन्थ्यो।
अनि मैले सोचेँ भाउ म पनि पर्ने हो कि
ठ्याक्कै परियो नि।
ठ्याक्कै न।
होइन, पर्ने होला कि सायद भन्ने कुरा पनि भयो। अब सबै टिमलाई ठिकै छ, मलाई दुःख मन पनि छैन, मेरो साथीहरू पर्नुभयो, मलाई पनि पारिदिनु भयो, एकदम राम्रो पनि लाग्यो, किन भनेपछि छुट्याए जस्तो पनि हुन्थ्यो होइन। ठिकै भयो, मलाई अब दाइहरू परेर म नपरेर मलाई एकदम दुखी हुन्थ्यो नि त।
यस्तो हो, कति आर्टिस्टहरू चाहिँ त्यत्तिकै पहिले आफूले चिठी लेखेर दिनुभएको रहेछ। कति आर्टिस्टहरू उहाँको नाम आफू यत्तिकै सचेत हुनलाई पहिले लेखेर दिनुभएछ कति आर्टिस्टहरूले, त्यो फरक कुरा हो।
ए
तर अब मिल्यो होला, नत्र उहाँहरूलाई लेटर नआउनुको कारण त्यही होला होइन, कतिपय साथीहरूलाई
त्यो पनि गर्नु मिल्ने रहेछ।
हुन त पढ्दा त धेरैमा धेरै छौँ नि त, हामी सबै पढ्नुपर्ने होइन।
आएको हो।
अब हामी पढ्ने अरू नपढ्ने,
पर्नु पर्ने भन्दा नि खासमा पर्नु पर्ने कोही पनि होइन होइन, सबैले राम्रो गर्दै गएको छ अनि उहाँहरूले कसरी एनालाइज गर्नुपर्छ।
बरु बोलाएर एकचोटि बोलाएर चाहिँ अब यस्तो भाइ बहिनी यस्तो नगर्दै अब हुन्थ्यो, यस्तो गऱ्यो भने चाहिँ
एउटा कुरा मैले अघि भन्दै थिएँ, सलिनाले काटिहालेँ होइन। जस्तै मैले घर छोरा पिट्यो भने मैले आएर बजार बजार मैले मेरो छोरा पिटेँ भनेर मलाई कसैले स्याबास दिँदैन कि होइन। मैले मेरो छोरालाई सम्झाइसकेँ, सम्झाएर फकाएपछि त मलाई मन फर्किनुपर्छ नि त होइन। त मैले बजारमा आएर आफ्नो बच्चाको बेइज्जत गरिदिन हुँदैन के होइन। यदि मेरो छोरा गलतै छ भने पनि मैले बाहिर आएर बेइज्जत गरिदिने होइन कि, मैले घरमै सम्झाएर राख्ने हो।
हामी संस्थामा किन बसेको छौँ त? संस्थामा हामी किन बसेका छौँ? हामीलाई केही सपोर्ट होला, नजानेको कुराहरू गल्तीहरू अनि
यो त झन् जुझारु लाजिमपाट समितिको जुझारु हो यो त।
संयोजक होइन, अनि के गल्ती भयो भने सुधार्ने। म लाजिमपाट समितिमा मलाई के गल्ती भयो भने हाम्रो अध्यक्षज्यूले सम्झाउनुहुन्छ क्या, यस्तो नगर्ने, यो तरिकाले जाऊँ न त, यो तरिकाले गर, हो त्यो हो के। हामी प्रतिष्ठान भनेको एउटा हामी प्रतिष्ठानमा बसेपछि
ठिकै छ। मिडियाको सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने छाडा दोहोरी भन्ने टाइटल नराखिदिनु होला, किन भन्दा हामीले छाडा गाएका छैनौँ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मैले हिजोका दिनमा गाएँ होला कुनै कुनै दोहोरीहरू, त्यो फरक कुरा हो। मैले हिजोको दिनको त्यो माफी मागिसकेको छु प्रतिष्ठानलाई होइन। तर अब चाहिँ हजुरहरूले पनि मिडियाको हरेक साथीहरूले छाडा दोहोरी भनेर नराखिदिनु होला। बरु प्रतिष्ठानले कारबाही गर्यो यति यतिजनालाई, अब खालि छाडा छाडा भन्नुहुन्छ, हाम्रो नामको अगाडि नै तपाईँले छाडाको ट्याग लगाइदिइसकेपछि त भोलि हामीलाई गाह्रो हुन्छ नि त।
म लेटर आइसकेपछि त्यो नाम जान्न होला भनेको थिएँ, लेटर नआउँथ्यो, पहिले नाम मिडियामा आइसकेको रहेछ, अनि फकेटमा किन दिएछु जस्तो पनि लाग्यो कि मलाई।
हो, पुरै मिडियामा आइदियो, दियौँ हामीले, मैले दिइसकेँ, मजाले लेटर लेखेर दिएँ मैले।
अनि।
रिता थापा दिदीले पनि ठिक छ भाइ भन्नुभयो। अझ सुरुमा लेखेको त भएर हिँड्छ भाइ यो भएन भनेर फेरि अर्को पठाएँ मैले होइन लेखेर। अनि त्यो भएको कारणले गर्दा मैले दिएँ। अरू साथीहरू इच्छा लाग्नेले दिनुभएको छ, नलाग्नेले दिनुभएको छ, जस्तै यसले पनि दिएँ होइन। हामी व्यक्तिगत मान्छे संस्थासँग लड्न सकिन्न, त्यसैले हामीले दियौँ। अब जस आगामी दिनहरूमा चाहिँ राम्रो होला। तर जे भए पनि हाम्रो अग्रज दाइ दिदीहरूले पनि प्यार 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 इन्टरभ्यू नदिँदा राम्रो है, म त त्यही भन्छु।
Thank you so much.
Thank you.
Thank you.